ल, आजको क्लास सुरु गरौँ होइन। आजको क्लासमा मैले तिमीहरूलाई गराउने आजको हाम्रो टार्गेट भनेको चाहिँ नर्मल्ली आज धेरै ठुलो कुरा छैन, ठुलो भन्दा पनि धेरै कम्प्लेक्स कुरा भन्दा पनि दुईवटा कीको बाँकी छ मैले पढाउनलाई है। एउटा सुपर की, ए सुपर त मैले बनाइसकेँ होइन, सरी, एउटा यो सुपर त मैले गरिसकेँ, एउटा बाँकी भनेको तिम्रो अब यो गरिसकेँ है, सरी, अर्को चाहिँ बाँकी भनेको फाइनल र अर्को तिम्रो this, THIS this है। हाम्रो बाँकी भनेको आजको यो दुईटा, यो र यो बाँकी छ। आजको क्लासमा यो दुईटा पढाउँ होइन, ठिक छ। योभन्दा अरू पढ्नु मन लाग्यो भने फेरि बिस्तारै पढ्दै जाउँला। अरू यसपछिको पढाउनु बाँकी भनेको हाम्रो एब्स्ट्राक्सन
क्लास छ आज तपाईँको? हँ? कोसँग?
एब्स्ट्राक्सन है। अब यो भनेको तिम्रो ओओपीको कन्सेप्ट है। ल, यो सुरु गरौँ भन्दा पहिला चाहिँ हाम्रो बाँकी भएको अगाडिको च्याप्टरको बाँकी भएको फाइनल र this, final र दिस हो है आजको। ल, त्यसपछि अब सुपर हामीले गरी सुपर किन युज गर्छ ल भन त, कसैले के भन्न सक्छ आइडिया? अगाडिको च्याप्टर
इनहेरिटेन्सको लागि।
इनहेरिटेन्सको लागि नै हो। प्लस नर्मल्ली तिमीलाई सुपर क्लासको चाहिँ मेथड कन्स्ट्रक्टर होइन, मेथड कन्स्ट्रक्टर भेरिएबललाई डाइरेक्टली तिमीले सब क्लासमा एक्सेस गर्नुपर्ने केसेसहरूमा होइन। यसो हेर्दाखेरि त्यही गरेको थियो नि हामीले होइन। जस्तै मानौ तिमीले सब क्लासमा चाहिँ केही कुरा मेथडहरू बनायो, मानौ तिमीले सब क्लासको चाहिँ अब्जेक्ट बनाउँदाखेरि के भइरहेको थियो भनेदेखि डाइरेक्टली उसले चाहिँ सब क्लासको चाहिँ अब्जेक्ट मेथडहरू अथवा जे छ त्यो अब्जेक्टभित्रको जे क्लासेस मेथड छ भेरिएबल छ त्यसलाई मात्रै कल गरिरहेको थियो नि होइन। तर तिम्रो प्रोग्रामिङ गर्ने टाइममा चाहिँ तिमीले कहिलेकाहीँ के हुन्छ भनेदेखि सुपर क्लासले मात्रै इनफ हुँदैन, के अरे सब क्लासको मात्रै कल गरेर मात्रै इनफ हुँदैन क्या। कहिलेकाहीँ माथिको प्यारेन्ट क्लासको पनि मेथडहरू एक्सेस गर्नुपर्ने हुन्छ। हो, त्यस्तो केसेसहरूमा तिमीलाई डाइरेक्टली प्यारेन्ट क्लासेसको मेथड भेरिएबल होइन लाई चाहिँ एक्सेस गर्नुपर्ने केसेसहरू आयो भने चाहिँ हामीले सुपर क्लास युज गर्नुपर्छ र गरेर देखाएको पनि थियो है। इम्पोर्टेन्ट छ यो, इक्जाममा तिमीहरूलाई सर्ट नोट्समा लेख्नु पनि आउन सक्छ होइन, अथवा एउटा प्र्याक्टिकल इक्जाम्पल इनहेरिटेन्सको लेख भनेर भन्यो भने सुपर किवर्डको युज गरेर के गरिरहेको छ भन्ने कुरा देखाउँदाखेरि राम्रो हुन्छ है। ल, यो त सक्यो। अब हाम्रो आजको मेन एजेन्डा टार्गेट भनेको चाहिँ हाम्रो दुईवटा किवर्ड बाँकी छ, एउटा फाइनल अर्को दिस है। ल, सुरु गरौँ त्यसो भए। यो फाइनल त मैले अगाडि नै गराउँदा पनि हुन्थ्यो, मैले यो छुटेको रहेछ, अगाडि नै सेसनहरूमा गराउनु पर्थ्यो। ठिकै छ, केही छैन, आज गराउँला होइन। ल, अब फाइनल किवर्डको हेरौँ है त, प्र्याक्टिकलबाटै हेरौँ। अब यसलाई अनि त्यसपछि म थ्योरीको कुरा भन्छु। त्यसो भए एउटा प्रोजेक्ट बनाउँ। केही क्वेसन छ भने सोधिहाल होइन। यसलाई म आजको ल किवर्ड्स भनेर इक्जाम्पल भनेर प्रोजेक्ट बनाएँ मैले है। किवर्ड्स इक्जाम्पल भनेर मैले प्रोजेक्ट बनाएँ। अनि त्यसपछि यहाँ चाहिँ मैले एउटा क्लास बनाउँछु। त्यो क्लासको नाम चाहिँ म अहिलेलाई फाइनल भनेर भन्छु है। फाइनल, अब म सुरुमा फाइनल किवर्डको इक्जाम्पल देखाउनु खोज्छु। फाइनल की इक्जाम्पल भनेर मैले दिएँ होइन। अनि यसलाई मेन मेथड बनाएँ, पब्लिक स्ट्याटिक भोइड मेन बनाएँ। ल, यो भयो है। अब फाइनल किवर्ड ले के गर्छ त भन्ने कुरा भन्नुभन्दा पहिला हामीले प्रोग्रामिङ गर्दाखेरि हामीलाई के के गर्नुपर्ने हुनसक्छ त्यो कुरा नै हेरौँ न त पहिला, होइन? अब सबै तिमीहरूले नै भन्छौ है मलाई बिस्तारै के गर्न खोजिरहेछौ, के गर्न खोज्छौ भनेर। जस्तै मैले अहिलेलाई यो मेन मेथडभित्र नै इन्टिजर I भन्ने चाहिँ एउटा भेरिएबल बनाएर मैले होइन 7 भन्ने भेरिएबल भ्यालु असाइन गरेँ हो। भेरिएबल इन्ट भेरिएबल बनाएर इन्टलाई चाहिँ मैले एन्ड असाइन 7 भ्यालु होइन, त्यही गरेको हो। यसलाई मैले यहाँनिर प्रिन्ट गरेँ भने यसले के प्रिन्ट गर्छ अहिले केसमा? हजुर, 7 गर्छ होइन। यसमा त केही प्रब्लम छैन है। तर अब मानौ यो त 7 प्रिन्ट गर्यो, नो प्रब्लम। अब मैले त्यो भेरिएबललाई फेरि एक स्टेप तल आएर मानौ इन्क्रिमेन्ट गरेँ, अब
8।
यसले इन्क्रिमेन्ट गरेर तिम्रो भ्यालुलाई होइन के भन्छ चेन्ज गर्न दिएँ क्या है। चेन्ज गरेर तिम्रो 1ले इन्क्रिमेन्ट गरेर चाहिँ तिमीलाई प्रिन्ट गरे, अथवा हामीले डिक्रिमेन्ट पनि गर्न सक्छौँ है। रिक्वायरमेन्ट हाम्रो जे पनि हुनसक्छ नि त होइन। प्रोग्रामिङ गर्दाखेरि कहिले इन्क्रिमेन्ट हुन्छ नि, कहिले डिक्रिमेन्ट हुन्छ, कहिले अब डिक्रिमेन्ट भएर फेरि इन्क्रिमेन्ट हुनसक्छ। त्यो सिचुएसन अनुसारले हामीले युज गर्नु पर्यो प्रोग्रामिङ गर्ने टाइममा होइन। ल, तर हाम्रो प्रोग्रामिङ गर्ने टाइममा हामीलाई इन्क्रिमेन्ट डिक्रिमेन्ट अथवा चेन्जेस गर्नु पर्ने केसेसहरूमा त हामीले गर्न सक्यो है। फर इक्जाम्पल अब कुनै एउटा केस सिनेरियोमा चाहिँ के भयो भनेदेखि तिमीलाई चाहिँ मानौ यो आईको भ्यालु चाहिँ चेन्ज गर्नु दिनु भएन क्या, छ नि यो तिमीले बनाएको यहाँ माथि इन्टिजर I equal to 7 भनेर तिमीले एकपल्ट डिक्लेयर गर्यो, अथवा मानौ न अहिलेलाई चाहिँ के डिफाइन सपोज गर भनेदेखि यो चाहिँ तिम्रो ब्याङ्कको इन्ट्रेस्ट रेट हो अरे क्या है। यो चाहिँ तिम्रो सर्टेन पिरियड अथवा यो इन्सुरेन्सको एउटा रेट हो भनौँ न। इन्सुरेन्सको पनि यो तिम्रो पोलिसी रेट हुन्छ नि, तिम्रो चाहिँ त्यसमा चाहिँ तिम्रो टाइम ड्युरेसन अनुसारले चाहिँ तिमीले चाहिँ यो अनुसारले चाहिँ तिम्रो प्रिमियम हुन्छ नि, इन्सुरेन्सको प्रिमियम भ्यालु चाहिँ तिर्नुपर्ने हुन्छ भनेर उनीहरूले फिक्स गरेको हुन्छ नि त त्यो त होइन। त्यही एमाउन्ट हो भनेर बुझ क्या यो चाहिँ। यो चाहिँ तिम्रो जबसम्म तिमीले चाहिँ कुनै एउटा कस्टमर अथवा क्लाइन्टले चाहिँ त्यसलाई चाहिँ क्लोज गर्दैन तबसम्म यो चाहिँ फिक्स भएर कन्सट्यान्टली बस्नुपर्ने केसेस भयो भने के गर्नु, कसरी गर्नु मिल्छ त त्यसलाई है?
स्ट्याटिक गराउने
स्ट्याटिक गर्दा त हुन्छ त।
हुन्छ।
स्ट्याटिक हाम्रो जावा प्रोग्रामिङमा त स्ट्याटिक भनेको त के हो त? ल भन है, स्ट्याटिक भनेको यही छ। यो धेरैचोटि युज गरिरहेको छु मैले। स्ट्याटिक किवर्ड भनेको के हो त?
फिक्स किवर्ड एउटा
हजुर,
फिक्स।
ल स्ट्याटिक गऱ्यो भने के हुन्छ त? स्ट्याटिक भनेको डाइरेक्ट एक्सेस गर्ने हो। हाम्रो जावाको केसमा चाहिँ तिम्रो क्लास भेरिएबल भनौँ न, जसलाई चाहिँ हामीले अब्जेक्ट इन्स्ट्यान्ट भेरिएबल के अरे यो पो तिम्रो इन्स्ट्यान्ट भेरिएबल भयो अथवा यो इन्स्ट्यान्ट भेरिएबल हो क्या नि। अब यसलाई चाहिँ क्लास भेरिएबल अथवा इन्स्ट्यान्ट के अरे क्लास भेरिएबल बनाउनु पऱ्यो भने अगाडि स्ट्याटिक राख्ने हो, ताकि यसलाई अन्य अर्को ठाउँमा एक्सेस गर्ने बेलामा अब्जेक्ट बनाइरहनु पर्दैन, डाइरेक्ट क्लासको नेम युज गरेर हामीले एक्सेस गर्न सक्थ्यो। कसरी भनेदेखि यो जस्तै मानौँ यसलाई मैले स्ट्याटिक यसरी बनाउँदाखेरि होइन, ए बनाउँदाखेरि त्यसलाई हामीले अर्को ठाउँमा चाहिँ अब मानौँ यहाँ माथि अर्को क्लास छ अरे, अहिले यहीँ भनौँ न, अहिले त केही फरक पर्दैन, अहिले यहाँ क्लास नेम नै युज गरौँ न अहिले त फाइनल की इक्जाम्पल सरी डट होइन, यसरी युज गरेको थियौँ नि होइन हामीले, याद छ गरेको थियौँ नि होइन।
हुन्छ।
अहिले त एउटा एक ठाउँमा भएको हुनाले हाम्रो मिक्स भएको छ क्या, दुईवटा क्लास बनाएर गर्दाखेरि हामीले चाहिँ त्यसरी एक्सेस गरेको थियो नि। पछिल्लो पहिलाको भिडियोहरू हेर होइन थाहा हुन्छ क्या। हाम्रो स्ट्याटिकबाट भन्दा पनि हामीलाई यहाँ आज चाहिने भनेको तिम्रो फाइनल किवर्ड हो क्या। यसलाई मैले कन्सट्यान्ट बनाउनु पऱ्यो भने तिमीलाई फाइनल किवर्डको अब त्यहाँबाट युज हुन्छ क्या। अब फाइनल किवर्ड बनायो तिमीले है, अब यसलाई यहाँतिर त चेन्ज गर्नु कोसिस गर। अब के भन्छ हेर, म्यासेज भनिरहेछ तिमीलाई, एरर दिइरहेछ। The final local variable I cannot be assign, it can be blank and not used using a compound assignment है। यो चेन्जेबल भएन क्या है। तिमीलाई कुनै भेरिएबललाई अथवा मेथडलाई क्लासेसलाई चेन्जेबल गराउनु दिनु छैन भनेदेखि फाइनल बनाउने है, बुझ्यो है। It can be, अब आजको भनेको तिम्रो फाइनल किवर्ड हो है। It can be used with variable, methods and class. यो भेरिएबलको केसमा युज भयो है। यो चाहिँ तिमीले कुनै भेरिएबललाई कन्स्ट्यान्ट बनाउनु पर्यो, चेन्ज गर्नु दिनु भएन कुनै युजरलाई भनेदेखि तिमीले भेरिएबल डिक्लेयर गर्नुभन्दा अगाडि फाइनल किवर्ड लगाऊ, त्यो तिम्रो कन्स्ट्यान्ट भेरिएबल भइहाल्यो है, चेन्जेबल हुने भएन क्या, ठिक छ। र कुनै पनि भेरिएबललाई तिमीले मानौ फर इक्जाम्पल तिमीले if you make a variable final, that means once it assign it will not change है। भनेको मतलब तिमीले कुनै भेरिएबललाई यदि मानौ के भन्छ फाइनल की बढाएर तिमीले डिक्लेयर गरेर असाइन गर्यो भनेदेखि त्यो चेन्जेबल हुँदैन है। ल तिमीले अब फेरि एउटा क्वेसन गर्लाउ नि, सर म पहिला सुरुमा इन्टिजर भेरिएबल डिक्लेयर मात्रै गर्छु, इनिसियलाइजेसनको काम चाहिँ एक स्टेप तल गर्छु भनेपछि उसले फर्स्ट इनिसियलाइजेसन गर्नु दिन्छ फेरि यहाँ हेर है, किनभने माथि त उसले डिक्लेयर मात्रै गरेको नि त फर्स्ट स्टेपमा, हो कि होइन? हेर है, अनि सेकेन्डमा आएर उसले इनिसियलाइज गरेको छ, अहिले दिन्छ, अहिले कुनै प्रब्लम छैन। अबको नेक्स्ट स्टेप छ नि, किनभने प्रोग्रामिङ त तिम्रो के भन्छ तिम्रो ब्लक ब्लक एक्जिक्युट हुँदै जाने हो नि त स्टेटमेन्टहरू यहाँ, हो कि होइन? यो स्टेटमेन्ट जान्छ, त्यसपछि यो जान्छ, त्यसपछि एक्जिक्युट हुन्छ भन्नु खोजेको क्या, त्यसपछि यो एक्जिक्युट हुन्छ नि त पाले भालो। अब नेक्स्ट ब्लकमा चाहिँ तिमीले एकपल्ट डिक्लेयर गरिसकेपछि चाहिँ फेरि तिम्रो इन्क्रिमेन्ट गर्नु पर्यो अथवा फेरि यसलाई अर्को भ्यालुले रिप्लेस गर्नु पर्यो खोज्यो भने चाहिँ तिम्रो यहाँ चाहिँ इरर दिन्छ क्या, प्रब्लम त्यहाँ दिन्छ क्या। भनेको मतलब एकचोटि तिमीले डिफाइन गर्यो अनि त्यसपछिको नेक्स्ट स्टेपमा फेरि भ्यालु असाइन गर्यो, फेरि मानौ आईको भ्यालु 4 भएपछि मानौ सपोज तिम्रो चाहिँ नेक्स्ट स्टेपमा चाहिँ तिमीले केही चेन्ज गर्नु खोज्यो भने चाहिँ अब चाहिँ उसले चाहिँ यो चाहिँ तिम्रो एउटा फाइनल किबोर्डबाट असाइन भएको छ जसलाई चाहिँ हामीले कन्सट्यान्ट सपोज गर्छौँ, उसले एकपल्ट डिक्लेयर गरिसकेपछि चेन्जेबल हुँदैन भन्नु खोजेको है, ठिक छ। भनेको मतलब यहाँनिर डिफाइन गरेर असाइन एक स्टेप तल गरेर गर्दा पनि मिल्यो है फाइनल किवर्डको युज है, अथवा एउटै लाइनमा चाहिँ तिमीले यहाँ डिक्लेयर गर्दा पनि हुन्छ। नेक्स्ट स्टेपमा चाहिँ तिमीलाई भ्यालु असाइन गर्दाखेरि चाहिँ प्रब्लम दिने भयो क्या, अथवा भ्यालु चाहिँ चेन्ज गर्नु चाहिँ नदिने भयो क्या। एकपल्ट डिक्लेयर गरिसकेपछि चेन्ज गर्नलाई दिँदैन। ओके, भेरिएबलको केसमा। अब मेथडको केसमा पनि त भनौँ नि तिमीले होइन, होइन फाइनल किवर्डको त युज त तिम्रो मेथडको केसमा पनि हुन्छ, ठिक छ। ल अब मेथडको केसमा पनि म तिमीलाई भन्छु है। मेथडको केसमा मैले हाम्रो क्लास बनाउँ न त, पहिला क्लास ए भन्ने बनाउँ एउटा, अनि यसमा चाहिँ मैले ए मेथड बनाउनु, पब्लिक भोइड सो भन्ने मेथड बनाएँ। केही प्रब्लम छ त? छैन नि। एसवाइएस ओयुटी आउट, सिस्टम आउटमा चाहिँ मैले यहाँ इन ए भन्ने बनाएँ। अनि अर्को अब इनहेरिटेन्सको कुरा गरौँ न। क्लास बी एक्सटेन्ड के हुन्छ? ए मैले पहिला गरेकै इक्जाम्पलहरूलाई रिपिट गरेको छु ताकि तिमीहरूलाई कम्प्लेक्स कुराहरू चाहिँ नहोस् क्या। पहिला गरेकै कुराहरूलाई रिपिट गर्दै जस्ट कम्प्लेक्स के अरे तिम्रो कन्सेप्टहरू मात्रै डिफ्रेन्ट कुरा हो भन्ने कुरा त्यही सेम सिमिलर इक्जाम्पलहरूलाई नै रिपिट गरिरहेको छु क्या। अब यहाँ पब्लिक भोइड सो गरेँ, यहाँ पनि गरेँ होइन, यहाँ चाहिँ इन बी भन्ने गरेँ। अब मैले यहाँ अब्जेक्ट बनाएँ, मैले बीको अब्जेक्ट बनाएँ रे। यसले के कल के के कल गर्न सक्छ यसको पहुँचमा?
Object dot A B.
मेथडको कुरा सुरु गरेर चाहिँ अहिले के कल गर्छ?
In A भन्ने
इन ए गर्छ कि इन बी गर्छ? ल भन, कसले भन्ने?
इन ए नै गर्छ।
In B.
ल है, यहाँ भएर हेर, यो त मैले भनेको छ नि त पहिला पनि होइन, के के गर्छ भनेर मैले पहिला पनि भनेको थिएँ। अब अहिले यहाँनिर तिम्रो मेन क्लास भनेको तिम्रो यो भयो हो, जहाँ चाहिँ तिम्रो क्लासको अब्जेक्टहरू क्रिएट गर्ने। सुरुमा तिम्रो ओएस के अरे जेभिएमले कल गर्ने भनेको तिम्रो यो हो नि त। मेन क्लासको चाहिँ मेन स्ट्याटिक मेन के छ त्यसलाई कल गर्छ जेभिएमले हो। त्योभन्दा अगाडि तिमीले ए क्लास बनाएको छ, बी क्लास बनाएको छ, एमा भएको मेथड एलाई चाहिँ तिमीले बीमा चाहिँ एक्सटेन्ड गरेर इनहेरिटेन्स गरेर गरेको छ भनौँ न। अब मेरो केसमा चाहिँ मैले सिमिलर मेथड राखेको छु, सिमिलर सिग्नेचर सहितको है। यो भयो भने चाहिँ के गर्नु खोजेको? मेथड ओभरलोडिङ कि मेथड ओभरराइडिङ?
ओभरराइडिङ।
हो, किन ओभरराइडिङ?
सेम केस भएर।
हो, यदि मेथड ओभरलोडिङ भएको भए चाहिँ के हुन्थ्यो भनेदेखि एउटै क्लासमा हुनुपर्थ्यो। सिमिलर क्लासमा सिमिलर नेम तर डिफ्रेन्ट प्यारामिटर युज गरेर डिफ्रेन्ट डिफ्रेन्ट सिग्नेचर बनाएको छ भनेदेखि that is method overloading. तर मेथड ओभरराइडिङ भनेको चाहिँ तिम्रो डिफ्रेन्ट क्लासमा सिमिलर नेम र सिमिलर सिग्नेचर हुनु पऱ्यो त्यो केसमा है। यहाँ सिमिलर छ नि त, सो भन्ने पनि सिमिलर छ होइन, यो सो भन्ने सिमिलर छ, भित्र केही प्यारामिटर छैन नि, ब्ल्याङ्क छ नि हाम्रो, यहाँ पनि ब्ल्याङ्क छ हो। त्यही भएर यसलाई मेथड ओभरलोडिङ भन्छ। अहिलेको केस सिनेरियोमा मैले चाहिँ यहाँ अब्जेक्ट बी बनाएको छु, ओबिजी गरेर सो कल गरेछ भने उसले सिधै बीको अब्जेक्ट हेर्छ अनि बीमा गएर हेर्छ क्या, यसले गर्छ।
ओभरलोडिङ कि ओभरराइडिङ?
ओभरराइडिङ गरेको, ओभरराइडिङ गरे क्या यसले, बुझ्यो?
ठिक है।
यदि मलाई एको पनि चाहियो भने चाहिँ के गर्नुपर्छ अरे हाम्रो, अनि सुपर की त्यहाँबाट आउँछ क्या। हो, ठिक छ। कसरी गर्ने रे त्यो सुपर की त मैले अस्ति देखाएको छु नि होइन,
मेन तल मेन क्लासमा सुपर की युज गर्ने।
यहाँनिर यो ठाउँमा मैले अहिले यति मात्रै कल गरौँ न, अहिले यति मात्रै कल गरौँ, के आउँछ? इनबी भनेर आयो। अब यहाँनिर मैले सुपर कल गरेँ भने, सो कल गरेँ भने अब यसले ए को पनि कल गरिरहेको छ, ठिक छ। यो त मैले रिपिटेड कुराहरू, रिपिटिङ कुराहरू देखाएर चाहिँ ल तिमीले भन्ला हौ। अब मलाई चाहिँ मेरो चाहिँ केसमा चाहिँ मैले चाहिँ कसैलाई चाहिँ ओभरराइड गर्न दिनु छैन क्या, सो के अरे ए क्लासको चाहिँ मेथडलाई चाहिँ मैले ओभरराइड गर्नु दिनु छैन कसैलाई क्या। भनौँ न, मलाई चाहिँ मेरो ए क्लासको चाहिँ मेथडलाई चाहिँ ओभरराइड गर्नु दिनु छैन भनेपछि के गर्नु पर्यो त? अब कुनै भ्यालुलाई मैले चेन्ज गर्नु दिनु छैन होइन, कसैलाई चाहिँ एक्सेस गर्नु दिनु छैन भनेपछि के किवर्ड आउँछ? अब फाइनल किवर्ड आउँछ क्या यहाँ पनि
फाइनल।
है। अब यहाँ प्रब्लम दियो हेर, फाइनल किवर्ड छ, ओभरराइडको प्रब्लम यहाँ सुरु भइहाल्यो। अब यो त सुपर त हटाउन अहिलेलाई, केही प्रब्लम भएन। किन त फाइनल किवर्ड यहाँ डिक्लेयर गर्ने बित्तिकै यो तिम्रो constant as a constant method treat गरे क्या। अब भनेको मतलब तिम्रो यो सो भन्ने मेथडलाई तिमीले कसैले रियुज गर्नु मिलेन होइन, यसमा कुनै भ्यालु असाइन के अरे केही चेन्जेस गर्नु मिलेन नि त। अघि भर्खर मैले एकछिन अगाडि भेरिएबलको केसमा पनि देखाएको छु नि, मेथड के अरे भेरिएबललाई तिमीले फाइनल एज अ असाइन गरिसकेपछि त्यसलाई चाहिँ हामीले नेक्स्ट स्टेपमा चेन्ज गर्नु सकिरहेको थिएन हो। एकपल्ट असाइन भएर गरिसकेपछि त्यो भ्यालुलाई चाहिँ हामीले चेन्ज गर्नु दिइरहेको थिएनौँ नि त हाम्रो कम्पाइलरले हो। सिमिलरली अब मेथडलाई पनि ओभरराइड गर्नु दिनु छैन भनेदेखि हो, त्यसलाई चाहिँ हामीले फाइनल बनाउने क्या। अब यहाँ त्यही प्रब्लम भइरहेको छ हेर, multiple marker at this line cannot override the final method from a class A हो, त्यही प्रब्लम हो नि, ठिक छ। यो कुराहरूलाई चाहिँ युज गर्नको लागि चाहिँ हामीले फाइनल किवर्ड युज गरे है, ठिक छ। यहाँसम्म मेथड केसमा भयो। ल अब यो त भइहाल्यो, मेथड केसमा पनि भयो है। अब ल अहिलेलाई यो हटाऊ। अब तिमीलाई मैले यहाँ पोइन्टमा पनि भनेको छु हेर, फाइनल किवर्ड भनेको हो, it can be use with variable, method and class. हाम्रो केसमा भेरिएबलको केसमा पनि मैले भनिसकेँ सुरुमा, मेथडको रूप केसमा पनि भने। अब क्लासको कुरा आउँछ नि, ल भन ल। अब यति गरिसकेपछि तिमीले भन्न सक्नुपर्छ है, क्लासको केसमा के हुन्छ होला? जुन क्लासलाई तिमीले फाइनल डिक्लेयर गर्यो त्यो क्लासलाई चाहिँ हामी इनहेरिटेन्स गर्नु मिल्दैन होला हो। अहिले केसमा केही प्रब्लम दिँदैन हेर, अहिले केसमा तिम्रो राम्रोसँग रन भइरहेछ होइन नि, छ नि होइन? के गाह्रो छ यो इक्जाम्पलमा? के गाह्रो छ?
होइन।
गाह्रो छ भने भन है, के नबुझेको कुरा यहाँ के हुनुपर्छ भन्ने जस्तो लाग्छ भनेदेखि भनिहाल। ल फाइनल किवर्डको कुरा गरिरहेको छु मैले। फाइनल किवर्डको कुरामा चाहिँ नर्मल्ली फाइनल किवर्ड भनेको चाहिँ तिम्रो कुनै पनि भेरिएबल, मेथड अर क्लासेसमा युज हुन्छ। यदि फाइनल किवर्ड तिम्रो यो तिनवटा कम्पोनेन्टमा कतै कहीँ कतै युज भएको छ भनेदेखि के कुरा बुझ्नु पऱ्यो कि उसले चाहिँ तिम्रो एज अ भेरिएबलसँग त्यो फाइनल किवर्ड आएको छ भनेदेखि त्यो भेरिएबललाई चाहिँ उसले चाहिँ एज अ कन्सटेन्टको रूपमा ट्रिट गर्छ। एकपल्ट डिक्लेयर गरेर असाइन गरिसकेपछि नेक्स्ट स्टेपमा गएर रिअसाइन गर्नु मिलेन होइन, चेन्ज गर्नु मिलेन। सिमिलरली मेथडमा पनि तिम्रो यदि फाइनल किवर्ड युज गरेको छ भनेदेखि यदि त्यो मेथड चाहिँ तिम्रो इनहेरिटेन्समा ओभरराइटिङको केसमा युज भएको छ भनेदेखि त्यो मेथडलाई हामीले ओभरराइड गर्नु मिल्दैन है। सिमिलरली कुनै मेथडलाई कन्सटेन्ट बनाएर राख्नु पर्यो, ग्लोबल्ली कन्सटेन्ट बनाएर राख्नु पर्यो होइन, त्यो केसमा पनि फाइनल किवर्ड युज हुन्छ है। अब क्लासको कुरा होला। हजुर
सर यो हामीले क्लास एमा फाइनल युज गर्दा, फाइनल किवर्ड युज गर्दाखेरि एरर देखायो होइन, त्यही फाइनल किवर्ड क्लास बीमा हामीले युज गर्यो भने यसैमा के हुने हो?
ल म भन्छु है तिमीलाई, पख। यहाँ मैले फाइनल क्लासको केसमा मैले फाइनल भनेको थिएन नि त, पख न होइन। तिमीलाई अहिले मैले अहिलेको केसमा फाइनल के युज गरेको छैन, हाम्रो रन भइरहेको छ क्या मजाले है होइन। अब तिमीले भन्लो फाइनल किवर्ड युज गरेपछि के गर्ने त भनेर भन्ला। फाइनल किवर्ड मैले क्लास एमा गरेर ल हेर, यो आफैले भन्छ हो।
यो त एरर देखायो।
अब फाइनल किवर्ड भन्ने बित्तिकै यो क्लास चाहिँ इनहेरिटेन्स गर्नु नमिल्ने भयो क्या, बुझेन? फाइनलको काम भनेको तिम्रो नर्मल्ली कुनै कुरालाई चाहिँ एक्सेस गर्नु नदिने हो क्या नेक्स्ट स्टेपमा अथवा नेक्स्ट कोड एक्जिक्युसन टाइममा चाहिँ यदि फाइनल किवर्ड आएको छ भनेदेखि उसलाई चाहिँ चेन्ज गर्नु नदिने क्या। किनभने हाम्रो इनहेरिटेन्समा चाहिँ प्यारेन्ट क्लासको हामीले भ्यालुहरू अथवा त्यहाँ डिक्लेयरको भेरिएबल मेथडहरूलाई त हामीले चाइल्ड क्लासमा एक्सेस गर्नुपर्ने हो नि त, हो कि होइन? हाम्रो रिक्वायरमेन्ट त हो रियुजेबिलिटी हो नि त त्यहाँ त हाम्रो इनहेरिटेन्स युज गर्ने त मेन टार्गेट त हो कि होइन? यदि तिम्रो मानौ प्यारेन्ट क्लासै तिम्रो फाइनल छ भनेदेखि उसले त अब ब्लक गर्यो, यो भित्र जति पनि तिमीले हजारौँवटा मेथड बनाऊ अथवा हजारौँवटा भेरिएबल बनाऊ, त्यो कुनै काम त्यो चाहिँ चाइल्ड क्लासको लागि चाहिँ कुनै युज भएन क्या।
तर चाइल्ड क्लासमा हामीले फाइनल राखिदियो भने चाहिँ
ल ल तिम्रो त्यो पनि हेर्छु ल है, तिमीले भन्नु खोजेको यो हेर अब के भन्छ यसले। अहिले त केही इरर देखाएन, अब हेरौँ
रन हुँदो रहेछ त,
रन भयो होइन। तिम्रो मेन टार्गेट भनेको चाहिँ तिम्रो प्यारेन्ट क्लासमा चाहिँ फाइनल बनाएर चाहिँ तिम्रो एक्सेस गर्न नदिने हो क्या, हो भनेको मतलब बत्ती गएको। हेलो, सिमिलरली सुरु गरेँ मैले। मैले के गर्दा गरेर छोडेको थिएँ अघि, छोडेको थिएँ भन्दा मतलब हाम्रो सेसन आउट भएको थियो।
फाइनल भनेर।
फाइनल किवर्ड चाहिँ तिम्रो क्लासमा युज गर्दाखेरि होइन, तिमीले के भन्छ प्यारेन्ट चाइल्ड क्लासमा पनि युज गरेर हेऱ्यो, चाइल्ड क्लासमा यसले कुनै एक्सन देखाएन क्या। यसको मेन फाइनल किवर्डको मेन युज भनेको तिम्रो प्यारेन्ट क्लासमा हो क्या। यदि तिमीलाई कुनै एउटा क्लास चाहिँ हुन्छ नि इनहेरिटेन्स गर्नुबाट रोक्नु छ कसैलाई, ठिक छ, तिमीले भन्लौ नि, तिमीलाई मानौ भोलि इक्जाममा सोध्छ कुनै एउटा क्लास तिमीले इनहेरिटेन्स पढ्यौ, यत्रो धेरै सुपर क्लास सब क्लासको बारेमा पढ्यौ, अनि एक्सटर्नलले आएर सोधिदिन्छ तिमीलाई क्या, मेन नर्मल कुरा क्या, तिमीलाई कुनै क्लासलाई चाहिँ मलाई इनहेरिटेन्स गर्नु दिनु छैन भनेदेखि मैले त्यो क्लासलाई कसरी डिक्लेयर गर्ने, के डिक्लेयर गर्दाखेरि चाहिँ इनहेरिटेन्स हुँदैन भन्दाखेरि चाहिँ त्यतिखेर चाहिँ तिमीले यहाँनिर फाइनल किवर्ड युज गर्नुपर्छ भनेर सर भनेर भन है। भनेको मतलब कुनै क्लासलाई तिमीले चाइल्ड क्लासमा चाहिँ लाई चाहिँ तिमीले कुनै एउटा के भन्छ प्यारेन्ट क्लासलाई चाहिँ इनहेरिटेन्स गर्नुबाट रोक्नु छ भनेदेखि त्यसलाई चाहिँ हामीले एज अ फाइनल डिक्लेयर गरेपछि यो क्लास चाहिँ तिम्रो चाइल्डमा चाहिँ एक्सेस हुँदैन है, एक्सेस हुँदैन अथवा इनहेरिटेन्स एक्सटेन्ड गर्न मिल्दैन क्या, एक्सटेन्स, ठिक छ। फाइनल किवर्ड युज है उसको लागि क्लासको केसमा, ठिक छ यहाँसम्म।
एक्सटेन्ड गर्नु छैन भने त त्यो प्यारेन्ट क्लास राख्दै नराख्दै पनि हुन्छ नि हैन?
तर अब यसपछि हामीले जब पढ्छौँ नि इन्टरफेस एब्स्ट्राक्सनमा यो यसको युज केसहरू तिम्रो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा हो क्या। नर्मल्ली तिम्रो सधैँ तिम्रो क्लासेसहरूलाई इनहेरिटेन्स गर्नै पर्छ भन्ने पनि हुँदैन नि त। कहिलेकाहीँ के हुन्छ भनेदेखि होल क्लासलाई नै तिमीले एज अ कन्सट्यान्ट बनाएर चाहिँ त्यसलाई चाहिँ एउटा लेयर हुन्छ नि, एउटा के भन्छ ग्लोबल बनाउने, ताकि त्यो ग्लोबल्लीलाई चाहिँ हामीले एउटा कुनै वेबाट चाहिँ एक्सेस गरेर चाहिँ होइन अर्को क्लासहरूमा चाहिँ हामीले इन्टरफेस बनाएर चाहिँ एक्सेस गर्न मिल्छ क्या है। इन्टरफेसहरूको बारेमा पनि सुनेको पढेको होला नि त पहिला पनि होइन, C++मा पढाएको छैन इन्टरफेस
छ।
हो। अब बिस्तारै पहिला अहिले मैले जे भनेको छु नि त्यो पोइन्टहरू चाहिँ याद गरेँ क्या। फाइनल किवर्ड तिम्रो जति पनि अब हामीले प्रोग्रामिङ गर्ने टाइममा चाहिँ हाम्रो आउने भनेको नर्मली के के हो त? नर्मली हामीले ट्रिट गर्ने भनेको यो तिनवटा कुरा हो, भेरिएबल, मेथड र क्लास, होइन? योभन्दा ज्यादा कुरा त आउँदैन, होइन? प्रोग्रामिङ भनेको कुनै एउटा ब्लक अफ कोड हो जहाँ चाहिँ कि भेरिएबल हुन्छ, त्यो भेरिएबलको भ्यालुलाई चाहिँ हामीले मेथडमा पठाउँछौँ, मेथडमा कुनै अपरेसन गर्छौँ र सबै कुरा चाहिँ हामीले क्लासभित्र हाल्छौँ है। भेरिएबलको केसमा कुनै मानौँ कुनै भ्यालुलाई चाहिँ भेरिएबलको भ्यालुलाई चाहिँ हामीले कन्स्ट्यान्ट बनाउनु छ, चेन्जेबल गर्नु दिनु छैन क्या युजरलाई भनेदेखि फाइनल किवर्ड युज गर, होइन? अनि मेथडलाई पनि तिमीले मानौँ इनहेरिटेन्स गर्ने टाइममा चाहिँ ओभरराइडिङ गर्नु दिनु छैन कुनै मेथडलाई, यहाँ बनाएको मेथडलाई चाहिँ ओभरराइड गर्नु दिनु छैन। तल अघि गराएको थिएँ नि एक स्टेप एकछिन अगाडि मैले, मेथडलाई ओभरराइड गर्नु दिनु छैन भनेदेखि जस्ट त्यो मेथडलाई चाहिँ एज अ फाइनल डिक्लेयर गर, होइन? र कुनै क्लासलाई तिमीले कुनै क्लास हुनु न कुनै एउटा प्यारेन्ट क्लासलाई चाहिँ अथवा कुनै क्लासलाई चाहिँ तिमीले चाहिँ एक्सटेन्ड गर्नु दिनु छैन भनेको मतलब इनहेरिटेन्स गर्नु दिनु छैन भनेदेखि त्यो क्लासलाई एज अ फाइनल डिफाइन गर है। ठिक छ यहाँसम्म? ठिक छ होइन? फाइनलको मेन, फाइनल किवर्डको मेन तिम्रो एडभान्टेज भनेको तिमीलाई कन्स्ट्यान्ट डिफाइन गर्ने हो क्या, ठिक छ?
ठिकै हो।
सीमा चाहिँ तिम्रो कन्स्ट्यान्टै भनेर बनाउँथ्यो हो सीहरूमा के कन्स्ट्यान्ट बनाउँदा के गर्थ्यो सीमा? सीको मैले यहाँ सी भन्नु खोजेँ होइन, सीहरूमा चाहिँ कन्स्ट्यान्ट बनाउनु पर्थ्यो नि कुनै अब तिम्रो के भन्छ स्ट्याटिक के बनाउँथ्यो क्यारे होइन, स्ट्याटिक बनाउँथ्यो क्यारे सीमा, के गर्थ्यो सीमा? सिमिलरली त्यही गर्नु खोजेको यहाँ पनि। जस्तै
यसमा हामीले दुईटा प्यारेन्ट क्लास राखेर एउटा चाइल्ड क्लास राख्दाखेरि त्यस दुईटा प्यारेन्ट क्लासबाट एउटालाई चाहिँ हामीले फाइनल राखिदियो भने त्यतिखेर ब्लक गर्न मिल्छ नि होइन?
तिमीले मल्टिपल इनहेरिटेन्सको मल्टिपल मल्टिलेभलको कुरा आउँछ नि, त्यो टाइममा त तिम्रो सबै क्लास सबैसँग इनहेरिटेन्स हुन्छ भने ग्यारेन्टी छैन नि त। तिमीलाई मैले यस्तो देखाएको थिएँ होला, यो ए भन्ने एउटा क्लास थियो, एउटा यो बी भन्ने छ होइन, यो सी भन्ने छ, यसको के भ्यालु यसले ल्याउला, बीबाट चाहिँ ल्याउनु छैन भनेदेखि यसलाई चाहिँ फाइनल बनाइदिने अनि यसलाई मात्रै लिनु छ।
फाइनल गरिदिने। ए
त्यस्तो सिनेरियो पनि आउँछ नि त युज केस गर्दाखेरि होइन। भनेको मतलब मेनली तिमीले त्यही बुझ कि कुनै क्लासलाई चाहिँ इनहेरिटेन्स हुनुबाट रोक्नु छ भनेदेखि फाइनल युज गर्ने हो क्या, हो। अनि मेथड ओभरराइडिङ हुनुबाट रोक्नु छ भनेदेखि मेथडलाई फाइनल बनाउने, ठिक छ?
ठिक
यहाँसम्म ठिक छैन?
ठिक छ।
ल त्यसो भए अब हाम्रो अर्को एउटा बाँकी भएको किवर्ड भनेको अब this keyword है। ल this keyword use गर्नु होला है। अहिलेलाई चाहिँ म के गर्छु भनेदेखि यो अहिले इनहेरिटेन्सको कुरा हटाऊ है। This keyword use गर्दाखेरि अब पहिलाको कुराहरू क्लियर हुन्छ, यहाँ फेरि रिपिट हुन्छ है। अहिलेलाई हटाऊ this keyword हो। This keyword भनेको अब this keyword लेखौँ न यहाँ, यो सुनेको होला नि, कहिले सुनेछ यो दिस किवर्डको बारेमा?
छैन।
मैले तिमीहरूलाई के भन्छ एब्स्ट्र्याक्ट के भन्छ तिम्रो के के पढायो अहिलेसम्म? अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ पछि के के पढाएँ? इनहेरिटेन्स भन्दा अगाडि के पढाएको थिएँ?
इनहेरिटेन्स।
इन्क्याप्सुलेसन पढाएको थिएन? भनेको मतलब बन्डल गर्ने भनेको कुनै एउटा variable I equal to I भन्ने छ अहिले है, भेरिएबललाई चाहिँ तिमीले एज अ प्राइभेट डिफाइन गर्यो भने यसलाई हामीले कसरी एक्सेस गर्नुपर्छ भनेर भनेको थिएँ। प्राइभेट त तिम्रो प्राइभेटको स्कोप लेयर भनेको तिम्रो त्यही क्लासभित्र एक्सेस गर्ने हो नि त होइन, हो कि होइन? मैले त्यही भनेको थिएँ नि।
कि भनेको थिएन? अथवा यसलाई एक्स बनाऊ, केही प्रब्लम छैन है। एक्स I जे जेसुकै बनाऊ तिमी। अहिले केसमा मैले कुनै भेरिएबललाई एज अ प्राइभेट डिफाइन गरेँ भनेदेखि यसलाई हामीलाई अर्को क्लासमा एक्सेस गर्नु छ भनेदेखि यसको यो क्लासभित्र हामीले कुनै पब्लिक मेथड बनाएर यसलाई हामीले त्यहाँनिर सेट गर्नु मिल्थ्यो, गेट गर्नु मिल्थ्यो। याद छ गेटर सेटरको कुरा आएको थियो, ठिक छैन? हो। अब त्यो गेटर र सेटरले के के गर्छ त होइन? गेटर र सेटरले तिम्रो भ्यालु चाहिँ असाइन गर्ने कामहरू हुन्थ्यो, हामीले यसरी नै गरेको थियो नि होइन? पब्लिक के भन्छ भोइड अनि के के गरेको थियो हामीले, गेट के गरेको थियो होइन? हो, अहिले इन्ट गरौँ न, हाम्रो इन्ट रिटर्न गर्छ यसले। अनि भनेपछि यसले रिटर्न के गर्नु पर्यो, एक्स गर्नु पर्यो, ठिक छ? यसरी गरेको थियो, याद छ? यो ठिक छ। अहिलेको केसमा केही प्रब्लम दिएन है। यो गेटर सेटर हामीले त्यतिखेर गरेको थियौँ, त्यो एकदम रिपिट हुने कुरा है। यसलाई अहिले राख, नो प्रब्लम। किनभने यो प्राइभेट डिफाइन गरेको भेरिएबल तिम्रो पब्लिक उसमा चाहिँ एक्सेस भयो, नो प्रब्लम है। ल अब भन्न, अब कन्स्ट्रक्टर भनेको के हो भन त?
खै के पो
कन्स्ट्रक्टर भनेको के हो ल भन। कन्स्ट्रक्टर भनेको आउँदैन?
कन्स्ट्रक्ट गर्ने।
कन्स्ट्रक्टर भनेको के हो ल भन? कन्स्ट्रक्टर भनेको के हो? पब्लिक
क्लास र अब्जेक्ट क्रिएट गर्दाखेरि के पो भन्नुभएको थियो?
same name as class name होइन? ल अहिलेको केसमा तिम्रो यहाँनिर अब्जेक्ट बनायो भने ए मैले के को अब्जेक्ट बनाउनु पर्छ? एओबिजे न्यू ए बनाएँ, के प्रब्लम छ?
एको ए
ओबिजे डट सो गर्दाखेरि यसले के प्रब्लम दिन्छ त? अथवा यहाँनिर तिम्रो भन्ला तिमीले यहाँ गेटर सेटर पनि बनाउ न, पब्लिक के भन्छ भोइड सेट एएक्स गरौँ। के प्रब्लम छ त्यसो हेर त, अहिलेलाई केही प्रब्लम छैन होइन? ल यो सेटर भयो, यो गेटर भयो है। अहिलेको केसमा गेटर हाम्रो भोइड रिटर्न गर्ने छ है। यो सेटर भयो, सेट भ्यालु सेट गर्नु खोजेको, to set value for our private variable x है। यो चाहिँ हाम्रो getter to get value, ठिक छ है। कन्स्ट्रक्टर कल गर्यो, डिफल्ट कन्स्ट्रक्टर कल गर्यो, अनि तिम्रो यहाँनिर चाहिँ obj dot set x गर है, 5 गरेँ, केही प्रब्लम दिँदैन होइन। अहिले यसले के रिटर्न गर्छ हेर र भन त, एक्सको भ्यालु के प्रिन्ट गर्छ?
5 5
5। किन त, किन भन, किनभने मैले भ्यालु असाइन तिम्रो सबै गेटर सेटरबाट गरिरहेको छ है। यहाँ हेर, यो भनेको तिम्रो set x setter set x भन्ने भ्यालु कल गरेँ। यहाँ सेट एक्सै हुन्छ भन्ने जरुरी छैन, तिमीले यहाँ जे मेथड राख्दा पनि हुन्छ है आफ्नो। तर नर्मल्ली प्रोग्रामिङ गर्ने टाइममा चाहिँ तिमीले इन्क्याप्सुलेसनको कन्सेप्ट युज गरिरहेको छौ भनेदेखि गेटर र सेटर चाहिँ तिम्रो चाहिँ युनिभर्सल्ली डेभलपरहरूले युज गर्ने मेथडको एउटा हुन्छ नि लेख्ने एउटा वे हो क्या। तिमीले यहाँ जे आफ्नो नाम राखे, तिमीले बुझ्ने तरिकाबाट जे राखे पनि केही प्रब्लम छैन है। अहिले यो ठिक छैन, ओके, केही प्रब्लम छैन होइन। अहिलेको केसमा त केही प्रब्लम छैन। ल अब तिम्रो यहाँ भन, अब प्रब्लम कहाँ दिन्छ भनेदेखि अहिले यो सेटरमा हेर है, यो सेटरमा हेर, यहाँ हेर है, यहाँ तिम्रो प्यारामिटरमा के पठाइरहेको छ, एउटा कुनै तिम्रो लोकल भेरिएबल पठाइरहेको छ नि, हेर त, यो लोकल भेरिएबल हो कि होइन? यो कुन भेरिएबल हो भन ल?
Global.
Global variable or instance variable क्लासभित्र छ है। ग्लोबल भन्दा पनि यसलाई ग्लोबल पनि भन्नु मिल्छ, तर ग्लोबल नभन, इन्स्टेन्स भेरिएबल भन अहिलेलाई है। हुन त ग्लोबल भन्दा पनि के फरक पर्दैन, किनभने यो क्लासभित्र छ तर मेथडहरूभन्दा बाहिर छ। तर अहिले इन्स्टेन्स भेरिएबल भन, किनभने हामीलाई यो एक्सेस गर्नु छ भनेदेखि यसको अब्जेक्ट बनाएर हामीले मात्र एक्सेस गर्छौँ हो। ल अहिलेलाई ठिक छ, यो इन्स्टेन्ट भेरिएबल भयो, तिम्रो यो भित्रको यो चाहिँ तिम्रो लोकल भेरिएबल भयो, int a, a is local, ठिक छ होइन। अब मैले मानौँ फर इक्जाम्पल यहाँ चाहिँ मैले एक्सै पठाइदिएँ, ल नेम कन्फ्लिक्ट भयो। अब के हुन्छ भन त, कन्फ्लिक्ट भन्दा पनि अब के हुन्छ ल हेर यहाँ लेफ्ट साइडको के हो तिम्रो इन्स्टेन्स भेरिएबल हो, इक्वल टु के हो राइट साइडको के हो तिम्रो लोकल भेरिएबल। त्यही भइरहेको छ नि, हेर त मैले भनेको कुरा तिम्रो अहिले नबुझ्ला। यो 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 पोइन्ट भएर यो छ नि, यो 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 माथिबाट आएको तिम्रो के हो, यो लोकल भेरिएबल हो। यो त तिम्रो यहाँबाट जे पठाउँछ नि भ्यालु यहाँबाट हेर त, 5 पठायो, 5 पठाएपछि उसले यो सेट एक्सको कल गरेर यहाँबाट यहाँ 5 पठाएको हो नि त। भनेको मतलब यहाँ चाहिँ हामी डिबगर भएर सोच क्या अहिले उसले यो 5 लगेर यहाँ असाइन गर्नुपर्ने हो। यो तिम्रो एक्स भनेको तिम्रो यो इन्स्टेन्ट भेरिएबल यो एक्स हो यतापट्टि साइडको लेफ्ट साइडको है। तर यो त हामीले बुझ्यो क्या, एज अ हामी डेभलपर प्रोग्रामर हुनुपर्ने त्यो हो, तर कम्पाइलर हाम्रो कम्पाइलरले के बुझ्छ त हेर है, अब
दुवैलाई सेम,
दुवैलाई सेम बुझ्छ कि के बुझ्छ हेर न, हेर उसले जिरो गर्यो नि अहिले, हेर त भ्यालु यो जिरो किन आयो त ल भन त कसैले,
खै
फेरि खै भनेर भन्छ, यति धेरै पढिसक्यो खै भन्छ।
फेरि उताको एक्सलाई के राखा ल्याएर
तिमीले यहाँ एन्सर यसरी भन्न सक्नु पर्थ्यो नि त सर। अब ऊ चाहिँ यहाँ कन्फ्युज भयो, कम्पाइलर यो पार्टमा कन्फ्युज भयो, ठिक छ, तर उसले यहाँनिर हामीले भोइड सो कल गरिरहेको छौँ, भोइड सोमा चाहिँ हाम्रो एक्स प्रिन्ट गरिरहेको छ, तर एक्स हाम्रो इन्टिजर टाइप हो, इन्टिजरको डिफल्ट भ्यालु चाहिँ यदि केही पठाएको छैन भनेदेखि जिरो प्रिन्ट गर्छ भनेर भन्नु पर्दैन,
ए डिफल्टमा ए
त्यो भन्नु पऱ्यो नि होइन त। तर हाम्रो रिक्वायरमेन्ट त त्यो होइन, हाम्रो रिक्वायरमेन्ट भनेको यहाँबाट युजरले जे भ्यालु पठायो त्यो प्रिन्ट गर्नुपर्ने हो नि त। तर एज अ we developer, हामी डेभलपरको केसमा चाहिँ के हुन्छ भने सधैँ यहाँनिर सबैले ए नै पठाउँछ भन्ने जरुरी छैन नि त होइन। हामीले एक्स नै मानौँ, हाम्रो युज टु हामी चाहिँ एक्स भन्ने भेरिएबलसँग चाहिँ एकदम फेमिलियर छ अरे फर इक्जाम्पल होइन। मलाई चाहिँ एबिसिडी भन्दा पनि एक्स राख्नु चाहिँ एकदम सुइटेबल लाग्छ अरे। मैले चाहिँ ए नै यहाँ मानौँ लोकल भेरिएबल पनि ए राखेँ अनि इन्स्टेन्ट भेरिएबल पनि ए राखेँ भनेपछि अब भन यहाँ कन्फ्लिक्ट यहाँ दियो नि त, उसले चाहिँ कम्पाइलरले एउटै बुझ्यो हो। अब हाम्रो यहाँनिर चाहिँ this keyword existent हुन्छ क्या।
This. हेर है, मैले सुरुमा प्रब्लम भने अनि प्रब्लमको सोल्युसन भनिरहेको छु। इम्पोर्टेन्ट छ यो इक्जामको पोइन्ट अफ भ्यूले पनि। र यो इक्जाम भन्दा पनि तिमीलाई प्रोग्रामिङ गर्ने टाइममा युज हुने कुरा। दिस भनेको अब के हो रहेछ त भन्ला। This किवर्डले चाहिँ तिम्रो करेन्ट इन्स्ट्यान्स अब्जेक्ट हुन्छ नि, करेन्ट अब्जेक्टलाई पोइन्ट गर्ने काम गर्छ क्या। यो टाइममा तिम्रो ओबिजे बनाइरहेको छ नि, करेन्ट अब्जेक्ट त ओबिजे हो, ठिक छ। उसले पोइन्ट गर्ने, उसलाई पोइन्ट गर्छ क्या, यो अब्जेक्टलाई पोइन्ट गर्छ। यसले के केलाई पोइन्ट गर्नु छ, इन्स्टेन्स भेरिएबललाई गर्न सक्छ नि त, हो, ठिक छ हो। अब तिमीले यहाँनिर this keyword use गर अगाडि। इन्स्टेन्ट भेरिएबल कहाँनिर हुन्छ त, यहाँ हो नि इन्स्टेन्स।
प्राइभेट है।
अब हेर फरक आइरहेछ, ठिक छ नि होइन? यहाँसम्म नबुझ्ने के छ, नबुझी छ भने भन त,
ठिक छ। होइन।
बुझ्यो होइन? This किवर्डको युज केस। र यो कुरा तिमीलाई मैले अगाडिको क्लासमा पनि भनेको थिएँ कि तिम्रो इन्क्याप्सुलेसन गर्ने टाइममा एउटा मात्रै भेरिएबल हुन्छ भन्ने जरुरी छैन होइन। अब मानौ यहाँ चाहिँ फर इक्जाम्पल अरू पनि छ अरे ल, प्राइभेट इन्ट why, private, अहिले वाइ मात्रै राखौँ न होइन ल। अनि मैले के भनेको थिएँ भनेदेखि हामीलाई चाहिँ आइडीले एउटा फिचर पनि दिएको छ, यो गेटर सेटरको लागि छ नि। हामीले हाम्रो म्यानुअली कोडिङ गर्नुपर्छ भन्ने छैन है, त्यसको लागि के गर्नुपर्छ, सोर्समा जानुपर्छ। राइट क्लिक गरेर सोर्समा जाने, अनि यहाँ गेटर सेटर भन्ने छ हेर त। अनि अहिलेको के छ, हामीलाई वाइ भन्ने प्राइभेट भेरिएबल छ हाम्रो, एक्स त हाम्रो अलरेडी बनाइसकेको छौँ। अहिले वाइको कुरा बनाउँ, जेनेरेट गर, हेर के गर्छ यसले। यहाँ हेर
पब्लिकमा गयो।
हाम्रो यति कोड हेर, अब अहिलेलाई, अहिले माथिको नहेर, अटोमेटिक बनाइरहेको छ है। यो तिम्रो गेटर भयो, ठिक छ। गेटरले के गर्छ, रिटर्न गर्छ नि त, इन्टिजर टाइप उसलाई रिटर्न गर्नुपर्ने छ भ्यालु। यहाँ सेटरमा हेर, यहाँ उसले हेर ल्याइरहेको छ हेर त। अहिले केसमा अटोमेटिक this dot गरिरहेछ नि हो, किनभने आइडीले पनि कोड स्ट्यान्डर्ड सिमिलर नेम लिइरहेछ कि हेर त। वाइ पठाइरहेछ नि उसले, या जे भेरिएबल हो त्यही पठाइरहेछ। अघि मैले कन्फ्लिक्ट एक्स भनेर कन्फ्लिक्सन गराएको थिएँ नि, अब उसले चाहिँ यहाँ वाइ लिए क्या हो। आइडी नै यति इन्टेलिजेन्स छ कि उनले नै रन टाइममा चाहिँ उसले चाहिँ के गर्यो, अब ऊ पनि कन्फ्युजन नहोस् भनेर this use गरे हेर त यहाँ, ठिक छ। उसले यो दिसलाई केलाई पोइन्ट गरेको भन त, अब इन्स्टेन्ट भेरिएबललाई, इन्स्टेन्स यो भनेको, यो वाइ भनेको
वाइलाई। वाइको लागि। त्यो चाहिँ अब उताको सेट भ्यालु,
यो लोकल भेरिएबल
लोकल त्यो सेट गरेको भ्यालुलाई।
सेट जे गरे जे भन्यो भने यो भनेको तिम्रो जब यो जुन यहाँबाट सेट why आउँछ नि, अहिलेको केसमा अब यहाँबाट भनौँ न ओबिजे डट सेट why गर, यहाँ अहिले 7 पठाऊ, ठिक छ। ओबिजे डट सो के अरे गेट why गर है। ल अहिलेको केसमा चाहिँ के हुन्छ भनेदेखि यो तिम्रो कल गर्छ नि, यो सेट why, यो भ्यालु पठाउँछ उसले, 7 पठाउँछ, यहाँ पठायो, लोकल भेरिएबल हो नि त यो त। अनि यो वाइ ल्याएर उसले यहाँ सेट गर्छ, यो वाइको भ्यालु यहाँ सेट हुन्छ। अनि यो this dot why भनेको चाहिँ तिम्रो यो चाहिँ अब इन्स्टेन्ट भेरिएबल हो, करेन्ट अब्जेक्टको इन्स्टेन्सलाई उसले चाहिँ पोइन्ट गर्ने भएको, त्यो भनेको तिम्रो यो हो, ठिक छ। यो त इन्स्टेन्ट भेरिएबल हो नि,
हो।
जति पनि हुन्छ है यो, ठिक छ यहाँसम्म मैले यो ठिक छ है यहाँसम्म।
ठिक छ।
ल अरू के छ यसमा सोध्नुपर्ने, केही प्रब्लम छ भने भन है।
अब आजलाई त छैन।